यातायात व्यवस्था कार्यालय झापा सेवाग्राहीको लागि सहज बन्नुपर्छ। यसको लागि हामी निरन्तर खबरदारी भने गर्नेछौँ। यातायात व्यवस्था कार्यालयमा सामूहिक दिएको एक विज्ञप्ति।
हुन्छ। हामी यो विज्ञप्ति मार्फत यातायात व्यवस्थापन कार्यालय कोशी प्रदेश बिर्तामोड झापालाई यो जानकारी गराउँदछौँ कि हामीले सेवाग्राहीको रूपमा यस कार्यालयमा नेपाल सरकारले लाई तिर्नुपर्ने सवारी साधन सम्बन्धी कर बुझाउँदा हामीलाई यस कार्यालयको छाप र अधिकृतको सहीको दुरुपयोग गरी ठगिएको छ। सेवा लिने क्रममा लेखापढी गर्ने व्यक्तिसँग अनिवार्य ठोकिनुपर्ने बाध्यात्मक प्रणाली रहेको हुँदा यस यातायात कार्यालयमा लेखापढी गर्ने व्यक्ति विशाल भण्डारीद्वारा सम्पूर्ण काम कारबाही गरिरहेको अवस्थामा निजले हामीसँग रकम लिएको र कसैलाई फर्जी बिल खडा गरी फर्जी बिल उपलब्ध गराएको र कैयौँको बाइक समेत बिक्री वितरण भए पश्चात नामसारी नगरेको पाइएको, साथै बिल बुकमा आफैले मिति सही र छाप राखी हामी सेवाग्राहीलाई दिएको कुरा यातायात कार्यालय आफैमा जानकार नै रहेको हामीले बुझेका छौँ। सबै कुरा बारे यातायात कार्यालय जानकार रहँदा पनि यातायात कार्यालयको तर्फबाट हालसम्म आफ्नो करदातालाई सुसूचित गर्ने कुनै पनि विज्ञप्ति वा सूचना ननिकालेको पाइएको हुँदा यस यातायात कार्यालयप्रति खेद प्रकट गर्दछौँ। यस्तो किसिमको कृत्य कागजात खडा गरी यातायात कार्यालयमा स्ट्याम्प तथा अधिकृतको सही समेतको दुरुपयोग हुँदै गर्दा र हालसम्म यातायात कार्यालयले कुनै सूचना मार्फत सर्वसाधारणलाई जानकारी नगराएको हुँदा कार्यालयप्रति समेत शङ्का गर्ने वातावरण सिर्जना भएको छ। तसर्थ हामी अब पीडित वर्गले नियोजित ढङ्गबाट न्याय दिलाई ठगी गर्ने व्यक्ति उप सम्बन्धित कार्यालय र अनुसन्धान गर्ने व्यक्ति निकायबाट कारबाही गर्ने समेत अनुरोध गर्दछौँ। साथै सेवा लिने दिने कार्यालयले यस घटनाबारे जानकार रहँदै गर्दा पनि कुनै प्रकारको सूचना दिने काम नगरेको हुँदा यसै प्रेस विज्ञप्ति मार्फत हामी पीडित वर्गहरूले जनसाधारणमा यस घटनाक्रमबारे जानकारी गराउँदै सचेत रहन समेत अनुरोध गर्दछौँ। यस्ता किसिमको कार्य हुन नदिन आफ्नो ठाउँबाट भूमिका खेल्न र यसबारे सबैमा जानकारी गराउन हुन आह्वान गर्दछौँ र यस घटनाबारे सर्वसाधारण समक्ष सूचना पुर्याउन सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण पत्रकार वर्गहरूमा समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै हामी यहाँ कागजात जुन ठगीको अघि हामीले तपाईँहरूलाई पनि दिनुभएको छ त्यो पनि उपलब्ध गरी तपाईँलाई अहिले हामी लिखित रूपमा दिनेछौँ।
अब यस विषयमा छुट्टै रिपोर्ट बनाउने योजना चाहिँ थियो, तर आज यसरी यहाँसँग भेट भयो। हामीले नयाँ ट्रायल दिनलाई जब तपाईँको फर्म भर्छौँ नि, फर्म भर्दै गर्दा नागरिकता नम्बर हान्छौँ, त्यो नागरिकता नम्बर अब्लिकदेखि उता हान्न छुटाउँछौँ।
हजुर हजुर हजुर।
त्यो छुटाइसकेपछि तपाईँको कार्यालयमा आउँदा बायोमेट्रिकको लागि आउँदा 15 दिन पछाडि पूर्ण फर्म भरेर आउनु भनेर यहाँहरूले त्यहाँ लेखेर पठाइदिनुहुन्छ। किन यसो गर्नु?
15 दिन पछाडि त कुन चाहिँ पशुले भन्यो त्यो पशुलाई म पत्ता लगाएर गर्ने हो,
केही
त्यही दिन चाहिँ किन आउनु?
किनभने आज बिग्रेको छ भने आजै डिलिट हुन्छ, डिलिट त हामीले गरिदिनुपर्छ, संशोधन गर्न पाइँदैन।
दिन अघि कर छलीको विषय लिएर यातायात व्यवस्था कार्यालय झापाको हामीले एउटा समाचार प्रसारण गरेका थियौँ।
अहिले डिलिट भएको 24 घन्टा कट्ने बित्तिकै फर्म भऱ्यो भने पुनः अर्को फर्म भरिन्छ, कसरी 15 दिन लाग्छ?
आज नेपाल प्रहरीले स्टिङ अपरेसन गरेर करिब एक दर्जन बिचौलियालाई पक्राउ गरेको छ।
जब म
शुक्रबार कार्यालय समयमा प्रहरीले स्टिङ अपरेसन गरेको थियो। सो क्रममा बिचौलिया पक्राउ परेको स्रोतको दावी छ। बिचौलियाका कारण यातायात व्यवस्था कार्यालयमा कर तिर्न जाने सेवाग्राही ठगिएको गुनासो आएपछि प्रहरीले स्टिङ अपरेसन गरेको हो। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमुनीमा राखेर अनुसन्धान गरिरहेको जनाएको छ। अपरेसनमा २ जना महिला समेत पक्राउ परेको जानकारी प्राप्त भएको छ।
कति दिन जति भयो यो करिब?
हुन्छ, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम कृष्णप्रसाद कडरिया
के भएर आज तपाईँहरू यातायात आउनु भएको छ?
र यहाँ अलिकति यहाँको हाम्रो प्रतिनिधि भाइहरूले चाहिँ मैले यहाँ कर बुझाउनको लागि यातायात व्यवस्था कार्यालयमा विशाल भण्डारी भन्ने भाइलाई चाहिँ यो कर बुझाउनलाई पैसा दिएका थिएँ र उहाँले चाहिँ यो कर बुझाउने क्रममा चाहिँ यो फेक साइन हस्ताक्षर र यो यातायात व्यवस्था कार्यालयको स्टाम्प, यो अधिकृत छैटौँको यो स्टाम्पहरू दुरुपयोग गरी यसरी चाहिँ यहाँ यसरी यो फेक भनौँ न फेक बिल दिएर हामीलाई चाहिँ यसरी सबै म जस्ता धेरै यस्तो यहाँका चाहिँ यो बाइक सेवाग्राहीहरूलाई चाहिँ यस्तो उहाँले चाहिँ ठगी गर्नुभएको छ र यहाँ अहिले सबैजना हामी यातायात व्यवस्था कार्यालयमा चाहिँ भेला भएर यहाँ छलफल गर्ने कुराहरूमा चाहिँ हामी अहिले आज उपस्थित भएका छौँ र यस्तो कुराहरू चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालयले पनि यस्ता कुराहरूको चाहिँ विभिन्न ठाउँबाट चाहिँ सबै अब हामी त ठगिहाल्यौँ, अरू पनि नठगुन् भन्ने कुरामा चाहिँ यातायात व्यवस्था कार्यालय पनि विभिन्न माध्यमबाट चाहिँ सर्वसाधारणलाई जानकारी गराउने व्यवस्था राखिदिएदेखि अरू सेवाग्राहीहरू चाहिँ ठगिँदैनन् भन्ने कुरा मेरो यहाँ मैले धारणा राखेँ आज है।